अस्मिता डल्लाकोटी लाइभ दोहोरी क्षेत्रकी होनहार गायिका, जसको आवाजमा यथार्थता छ, जसको शैलीमा मौलिकता छ।
सोच्या थिइन फेरि भेट हुने हो, मेसै पाइन हाँस्ने कि रुने हो।
दर्शकबिन, आजको भिडियो मार्मिक र भावुक भएको छ है त। आज हामी लोकप्रिय गायिका अस्मिता डल्लाकोटीका गहन गहन शब्दहरूलाई जोड्नेछौँ। अस्मिता कतिपय दोहोरीमा दोहोरी घर नै रुवाएकी छन् त कतिपय दोहोरीमा आफै भावुक भएकी छन्। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै भएको बेल आइकनलाई तपाईँ हामीसँगै जोडिनुहोला। दर्शकबिन, भिडियोको सुरुवात गरौँ अस्मिता डल्लाकोटी र शक्ति कुमारको मार्मिक भावुक यो दोहोरीबाट। दोहोरी प्रसङ्ग बिहे गरेकै केही दिनमा शक्ति कुमार पैसा कमाउनकै लागि परदेश पसेका हुन्छन्। अस्मिता घरको टर्चर सहन नसकेर अर्कैसँग विवाह गरेकी हुन्छन्। शक्ति कुमार घर फर्कँदा अस्मितालाई नदेख्दा उनीमाथि धेरै ठुलो चोट परेको गीत मार्फत प्रस्तुत गर्छन्। अस्मिता गाउँदा गाउँदै यति भावुक भएकी छन् कि आउनुहोस् दोहोरीबाटै हेरौँ।
हाम्रो आँसु कुनै मोल हुँदैन, कुनै मोल हुँदैन, भन्छन् मर्द देखाएर रुँदैन, मेरो आँसु झर्दै झर्दै।
भन्छौ अझै टाढा भइस् त किन, टाढा भइस् त किन, अति सहे अत्याचार सकिन, मेरो आँसु झर्दा झर्दै हो, सानो तिमीले छोडेर हिँडेको मैले माया।
दर्शकबिन, यस्तै कुरा गरौँ अस्मिता डल्लाकोटी र सुप्रिम मल्ल बाबुको तिम्रै झल्को तिम्रै तिर्सना बोलको यो मार्मिक दोहोरीबाट। यो दोहोरी कथामा कतिपयको जीवनमा वास्तविक कथा समर्पित छ भन्दा सायद फरक पर्दैन। दोहोरी प्रसङ्ग अस्मिता आमा हुन्छन् भने सुप्रिम छोरा। अस्मिताले दुई सन्तान जन्माएपछि श्रीमानले अस्मितामाथि सौता हालेपछि घर छोड्न बाध्य हुन्छन्। छोरा सुप्रिमसँग अस्मिता लुकी लुकी भेटेपछि सुप्रिमले आमासँग भाइले तिमीलाई नै खोजिरहन्छ, तिमी सुत्ने खाटतिर हेरिरहन्छ भन्दै गर्दा अस्मिता यति धेरै भावुक भएकी छन् कि आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ।
ए तिमी सुत्ने खाटतिरै गइरहन्छ, खाटतिरै गइरहन्छ, बुबु भन्दै सानो भाइ रोइरहन्छ, तिम्रै झल्को तिम्रै तिर्सना।
हे कान्छा माछा गर्दी हो हेला, गर्दी हो हेला, पापी बाउ छ खान नि नदेला, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो।
दर्शकबिन, यस्तै कुरा गरौँ अस्मिता र राजु परियारको यो मार्मिक दोहोरीबाट। दोहोरी प्रसङ्ग राजु र अस्मिता पुरानो मायालु प्रेमी जोडी हुन्छन्, तर उनी दुवैजना एकअर्कासँग छुटेर अर्कैसँग विवाह गर्छन्। दुवैजनाले यति धेरै माया गर्छन् कि एकअर्कालाई भुल्नै सक्दैनन्। राजुले धेरै वर्षपछि अस्मितालाई भेटेपछि तिमीलाई अझै पनि विवाह गर्छु, अझै पनि स्याहार्न तयार छु भन्दै गर्दा अस्मिताले राजुलाई यस्तो जवाफ दिएकी छन् कि आउनुहोस् दोहोरीबाटै हेरौँ।
मैले सिङ्गो ज्यान मार्न, सिङ्गो ज्यान मार्न तयार छु म झैँ स्वीकार्न, रुँदै रुँदै जान्छु मेलामा।
क्यारी मेटम बदनामको दाग छ, बदनामको दाग छ, अब तिमी अर्कैको हक लाग्छ, रुँदै रुँदै जान्छु मेलामा।
अस्मिता डल्लाकोटी र चिज गुरुङको मार्मिक यो दोहोरीले पनि धेरै दर्शकको मन भावुक बनाएको थियो। दोहोरी प्रसङ्ग हो प्रेम जोडीकै। चिज गुरुङले आफूभित्रै हराउँदै गइसके, हाँस्दा हाँस्दै रोइदिने भइसके भन्दै गर्दा अस्मिताले तिमीलाई जहाँ देख्यो त्यहीँ अँगालो मार्न मन लाग्छ समेत भन्न भ्याएकी छन्। चिज गुरुङ र अस्मिता यति भावुक भएका छन् कि आउनुहोस् दोहोरीबाटै हेरौँ।
आफूभित्रै हराउँदै गइसके, हाँस्दा हाँस्दै रोइदिने भइसके, सम्झनामा सधैँ आइरहन्छे।
गएकै छैन पुरानो बानी, अङ्गालम झैँ हुन्छ कहीँ भेट्दा नि, सम्झनामा सधैँ आइरहन्छ तिम्रो माया।
दर्शकबिन, अस्मिता डल्लाकोटी र सुमन परियारको यो दोहोरी पनि एकदमै मार्मिक छ। यो दोहोरी पनि छुटेकै मायालु प्रेमी जोडीको हुन्छ। दुवैजनाले एकअर्कालाई यति धेरै माया गर्छन् कि आफूले माया गर्ने मान्छे जहाँ गए तापनि सधैँ खुसी र सुखी रहोस्, सबै उसको दुःख मलाई नै परोस् भन्ने चाहन्छन्। यो दोहोरी गाउँदा गाउँदै अस्मिता र सुमन यति भावुक भएका छन् कि बाँकी सबै दोहोरीबाटै।
मै हो दोषी केही छैन दोष तिम्रो, जहाँ गए नि जय जयकार होस् तिम्रो, जय जय हो।
मेरो लासमा दाग बत्ती दन्कियोस्, तिम्रो घरमा नौमती घन्कियोस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्।
दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि भेट्नेछौँ यस्तै रमाइला मार्मिक मार्मिक भिडियोको साथमा। अहिले भने छुट्ट चाहन्छौँ। धन्यवाद।